ल भनिदिनु पऱ्यो यो मेरो।
म अब भनिसकेँ भन्ने कुरा, अब म त अहिले बोतल बेच्छु भन्न चाहन्छु।
फेरि गुड लगाएको हुन्छ सर। नमस्ते सबैजनामा, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै welcome to my new vlog होइन। आज हामी रुमबाट यसो बिदाको छुट्टीको टाइममा म र अनि म गाउँले चाहिँ यसो बजारतिर घुमौँ भनेर गइरहेको छौँ। सो होइन, अब यहाँको कस्तो छ के छ, अब यहाँ होइन यो बोतल पनि यो बिक्री हुँदो रहेछ। सो हाम्रो गाउँले उता बोतल समाउँदैछन्, ल उहाँलाई म एकचोटि देखाउने छु। कहाँ जाँदै हुनुहुन्छ ल भनिदिनु पऱ्यो यो मेरो।
म आज यसो छुट्टीको सदुपयोग गरेँ होइन।
हजुर।
यो बोतलहरू मैले अस्ति अस्तिदेखि केटाहरूले खाएको होइन, यताउता कम्पनीमा भएको बोतल सब बटुलेर राखेको थिएँ।
हजुर। हजुर।
अब यो पैसा नै सबै थोक भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
त्यो भएर यो दुईवटा बेच्यो भने 1 रुपियाँ आउँछ, वान एकली आउँछ नेपालको 34 रुपियाँ होइन।
उहाँ चाहिँ एकदमै अहिले पछिल्लो अवस्था हाम्रो यो 16जनाको ग्रुप आएको थियो नेपालबाट, आएको भन्दा 16जनामा एउटा हाम्रो उहाँ भाइरल हुनुहुन्छ। प्रायःजना सबैजनाले देख्नुभयो होला होइन, फेसबुक अथवा टिकटक कतैबाट उहाँ चाहिँ भाइरल हो होइन। उहाँ चाहिँ वीरेन्द्र विष्ट होइन हजुरको नाम?
लगभग हेरिराख्नु भएको छ होला। राहुल विष्ट कहाँ यार तपाईँ यार, विष्ट ससुराली हो यार, तर राहुल हो म, वीरेन्द्र राहुल।
राहुल, वीरेन्द्र राहुल उहाँ चाहिँ नाम हो।
अब मेरो तपाईँले ब्लग बनाउँदै गर्दा मेरो सानो गीतहरू पनि छ होइन।
हजुर।
यसो Virendra Rawal official YouTube च्यानलमा गएर यसो हेरिदिनु होला।
हजुर।
सँगै अब वीरेन्द्र रावल अफिसियल टिकटक अनि फेसबुकतिर लगभग यो अनुहार लगभग देखिनुपर्ने हो है।
हजुर। सबैले सायद त सबैले हेरे होला जस्तो लाग्छ है मलाई, फिल त्यत्रो जान्छ त मिलियन तपाईँको भ्यू जान्छ त होइन,
भ्युज राम्रै जान्छ होइन, व्यापक भाइरल छ। अब ठिक छ, बाँकी अहिले
अहिले चाहिँ यस ल अब तपाईँलाई हल्का केही कुरा पनि सोध्छु होइन।
हुन्छ सोध्नु।
यसो अब तपाईँलाई केही अप्ठ्यारो लाग्दैन उत्तर दिनु होला।
हजुर,
जस्तै तपाईँलाई यो युरो कस्तो फिल भइरहेछ?
अब युरोप फिल त अब सोचेभन्दा ठ्याक्कै विपरीत छ होइन।
हजुर।
जे हामीले सोच बनाएर आएको हुन्छौँ त्यसको ठिक विपरीत हुन्छ। एकदमै चिल्लो अनि सडकदेखि सबै कुराहरू चिल्लो। अब त्यो हामी चाहिँ यसो त्यही त हो नि, बिदाको दिन झिलिमिली भएर फोटोसोटो खिच्छौँ होइन, भिडियो हाल्छौँ, अनि त्यही नै युरोप भन्ने लाग्छ।
हजुर। हजुर।
वास्तविक युरोप भन्ने मैले मेरा तमाम भिडियोमा देखाएको छु, त्यो हो युरोप भन्ने होइन।
हजुर।
सबैभन्दा अब त्यही हो, बुझेर मात्रै युरोप छिर्नुहोस्, त्यही हो मैले सबैलाई सन्देश।
अब आउने केटाहरूलाई अथवा हाम्रो होइन दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, कि मेसेज दिन चाहनुहुन्छ कि?
सबैभन्दा पहिला अब त्यो एकदमै केही पनि चाहिँदैन, न स्किल न कुनै भिजा न केही न केही भनेर तमाम दलहरूले फसाइरहेको छ।
हजुर।
त्यसको पछि नलाग्नुहोस्। सबैभन्दा पहिला आफू आफ्नो हतियार एकदम बलियो बनाउनुहोस्। त्यसको मतलब कि त्यो हाम्रो हुन्छ नि सिप सिक्नु पऱ्यो होइन, एकदम आफूसँग क्लियर छ भने होइन, त्यसपछि राम्रो हुन्छ क्या।
हजुर। हजुर।
अब नत्र भने हामी जस्तै अब बारीमा झारीमा जता पनि अब पेलिनुपर्छ होइन, दुःख हुन्छ।
हजुर हजुर।
त्यही नै हो मेरो सन्देश चाहिँ।
तपाईँको अनुभव जस्तै यहाँ आउनु नेपाल हुँदा होइन प्रोसेस गर्दा यहाँ आउनसम्म के के भयो तपाईँले त्यो हल्का जानकारी गराइदिनु न छोटो मिठोमा, अब आउनेको पुस्तालाई सजिलो होस् न दाइभाइहरूलाई।
प्रोसेस त जसरी मैले त लगभग म्यान पावरबाटै डाइरेक्ट गरेको होइन, दलाल सलाल कोही पनि थिएनन् मेरो।
हजुर। हजुर।
तर पनि अब 14-15 महिना लाग्यो होइन।
हजुर हजुर।
त्यसो भएको हुँदा जो सब बुझेर एउटा डाइरेक्ट म्यान पावरसँग जानु, सकेसम्म आफैले अब डिजिटल माध्यमबाट सबै अब छर्लङ्गै छ, तपाईँ आफै पनि एप्लाई गरेर आउनु सक्नुहुन्छ होइन भने अब मेन पावरमा डाइरेक्ट गएर चाहिँ आउँदा चाहिँ राम्रो, त्यही नै हो।
हजुर। ए यो आउँदा इङ्ग्लिसको स्किल चाहिने कि नचाहिने के अरे स्किल?
होइन, इङ्ग्लिसको यी पनि मतलब छैन, यहाँ एबिसिडी जेडसम्म पनि भन्न आउँदैन यहाँको रमनहरूलाई होइन।
हजुर।
त्यो त खासै भ्यालु छैन इङ्ग्लिस भन्ने कुरा। अब
जस्तै यो नेपाल र इन्डिया एम्बेसी दिल्लीमा पठाउँछ त्यो इङ्ग्लिस इन्टरभ्यू लागि, त्यो वास्तवमा जस्तै त्यो आफ्नो प्रक्रिया मिलाउनु लागि हो कि त्यो वास्तवमा अरू केही मिलाइदियो भन्ने मात्रै हो?
होइन, त्यो त प्रक्रिया यसो त्यो त्यति मात्रै हो, अरू केही छैन त्यसमा खास। त्यसमा छ
उहाँ चाहिँ मैले उता दुईजना पनि कता कता चिने चिने जस्तो लाग्छ होइन,
यो पनि हाम्रै साथीहरू हो, हो नि
ओहो भाइहरू नेपाली हो,
हो जस्तो।
हो
कहाँ हो यार बरु यार,
भाइहरू नेपाली।
गाली नहीं दे सकता। नहीं, गाली नहीं देना।
कुन ठाउँ हो?
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
कुन ठाउँ कुन देखियो, कुन ठाउँबाट हजुर परिचय पाउनु हजुर?
म भारती क्यारिफोरबाट।
हजुर के हो तपाईँ
हो,
अनि तपाईँहरू कहाँबाट हो, कुन कम्पनीमा हो, कहिले आउनु भएको?
यहाँको होइन? यो हाम्रो उता वेयर हाउसमा
त्यही हो सर,
यो बोतल खोज्ने हिँड्ने।
हाम्रो
हो हो सर।
ल ल ल,
यो बोतल होइन सर, यो पैसा हो सर।
पैसा पैसा बानी बानी
ए यो पैसा बानी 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 बानी
बानी बानी
नआशा हो,
नआशा। ल ल म चाहिँ
चे प्रब्लम छु, चे प्रब्लम छु, चे प्रब्लम।
ल म चाहिँ
कहाँ जानु हो त?
के डिपी पनि आउने हो?
आउने होइन?
डिपी आउने नआउने?
ए ल ल, आउनु होला नि।
डिबीसँग आउँछु र डिबीले ल्याएर आउँछु।
ओके छ त। अनि परोस भाइ के छ, के भन्न चाहन्छौ तिमी?
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का।
अलि यता आउनु, गाडी आइरह।
म यता बाल काट्ने भनेको थिएँ होइन, कता होला बाल काट्ने?
मैं नहीं बताऊंगा।
यसो कोही हाम्रो भाइले थाहा छ अरे, त्यही भएर यसो भाइसँग आउँदैछु।
यहीँ अगाडि छ, आउनु, म लगिहाल्छु। आउनु आउनु, म लगिहाल्छु नि।
अनि तिम्रो भाइ यहाँ युरोपको अनुभव के छ यसो सेयर गर न। अब आउने पुस्तालाई, आउने होइन दाजुभाइलाई सजिलो होला होइन, आउँदा के प्रोसेस गर्यो, कहाँ कहाँ गयो होइन, कति लगानी के हो, यसो भनिदेऊ न छोटो मिठोमा।
त्यो त म सब
क्या बात कर रहे हैं?
अलिअलि यसो मोटामोटी हुन्छ नि त।
मोटामोटी अब यताउता गर्दा 10 त भेट्यो, अब अरू चाहिँ कति यताउता।
अनि इन्डियाबाट दिल्ली, के अरे नेपालबाट दिल्ली जाँदा कति लाग्छ, के छ होइन, त्यो के छ प्रोसेस?
इन्डिया जाँदा त के लाग्नु, 15,000 दियो, खाना बस्न गाडी भाडा उसले हालिदियो हो।
हजुर।
त्यही हो, 15,000 16,000 जति लाग्यो।
के भन्न चाहन्छौ तिमी, जस्तै आउनेलाई आऊ हो कि नआऊ होइन?
आउन चाहिँ आउन त आउनु, तर कम्पनी पहिला फिक्स गरेर मात्र आउनु।
ए अँ, किन त्यस्तो?
हालचालमा आएर एकदेखि अर्को।
यो सबैको क्वेसन के एउटा यस्तो छ कि सप्लाई राम्रो कि डाइरेक्ट कम्पनी राम्रो भनिरहने होइन, यसमा भनाइ के छ तिम्रो?
डाइरेक्ट कम्पनी राम्रो नि, किनकि अब फिक्स टाइम हुन्छ, फिक्स काम हुन्छ।
डाइरेक्ट कम्पनी किन? हजुर हजुर,
सप्लाई कम्पनीमा
भन्न चाहनुहुन्छ तपाईँ?
अब भनिसक्यो भन्ने कुरा, अब म त अहिले बोतल बेच्छु भन्न चाहन्छु। भनिसक्यो भन्ने कुरा, अब म त अहिले बोतल बेच्छु भन्न चाहन्छु।
ए बोतल पनि कसरी बेचिन्छ, कहाँ हालिन्छ, कता हाल्दा के हुन्छ भनेपछि सबै देखाउने छु होइन। ल अहिलेलाई यस्तै बनिरहनु होला भिडियोमा, नस्किप गरेर हेरिदिनु होला, एकदम इम्पोर्टेन्ट कुरा पनि आउनेछ है, पछि एकैछिनपछि हामी त्यसलाई रिभिल गर्नेछौँ होइन। ए होइन हजुरहरूलाई यही नै हो मेसिन चाहिँ हाल्दैछन् कि भित्र। हेलो सर, तपाईँ के हो भने अघि यार तपाईँलाई म खोज्दै उता होइन न, म त भिडियो बनाउँदै आएको थिएँ।
ए हो र?
अँ यो यही हो मेसिन?
ए सर, यो अब पैसा छाप्ने मेसिन भनौँ न,
हजुर। अँ ए तपाईँको त बोतल त प्रशस्त रहेछ।
यो पैसा छाप्ने मेसिन भनौँ न।
आज ल कतिसम्म हुन्छ भनेर पछि देखाउने पनि छु तपाईँहरूलाई। यहाँभित्र के हुँदो रहेछ, यसो यस्तो टाइपको हुँदो रहेछ, यहाँ यस्तो
यहाँ देखाउनु न, यहाँ कहाँ देखाउनु भयो?
तल फर्काउनु न।
यस्तो हुँदो रहेछ मेसिन भनेको। पाँच चाहिँ भेटी गरेको थिएँ बुढाको। 5
ए पैसा चाहिँ 5.5
5 6 7।
ठिक छ हौ। यो पैसा।